खतरा है खतरा।
खुसी भएको।
स्याउ स्याउ भगवान्, के नि यस्तो, के नि यस्तो हावा आएको हेर्नु ल। क्या के घरि घरि गरेको देख्दाखेरि चाहिँ जर्नलिजम पढ्नु भएको हो कि उहाँ जस्तो लाग्यो। जग्गा नपाएर हेर्नु न, आम्मामामा, तोइ छोड म छोड। नमस्कार साथीहरू, गुड मर्निङ, नमस्कार, ज्वजलपा, म हुँ राधा प्रधान फ्रम कालिम्पोङ। अनि हजुरहरू सम्पूर्णलाई मदिना ब्लगमा वेलकम भन्न चाहन्छु। र आजको दिन चाहिँ कस्तो भनेदेखि बिहानैदेखि, बिहान त के अब निरन्तर पानी चाहिँ आएको आएकै, हिजो बेलुका रातिको झन् मुसलधारे पानी है, कस्तो डरलाग्दो पानी आएको राति, अब अस्तिको त्यो उयोदेखि आएको पानी, अन्त त्यो पानीको पानी है, अहिले बिहान पनि यत्तिकै पानी नै छ। र दिन चाहिँ यस्तै छ, चिसो एकदमै पानी परिरहेको होइन। र अब घरको कामहरू सुरु भयो मेरो, बिहानको पूजाहरू सकेर कुकुरलाई खानाहरू दिएर होइन, मेरो डगीले चाहिँ, रक्सीले चाहिँ सातवटा बच्चा जन्माएको छ है, उनीहरूलाई खानाहरू दिएर अहिले तातोसँगले राखेर चाहिँ म यहाँ बाहिर निस्केको। निस्क्यौँ भनेको पानी त परिरहेकै छ, यस्तो पानी पऱ्यो होइन। क्यामेरा पनि यस्तो उल्टा र पल्टा घुमाउँदा एडिट गर्दा कस्तो साह्रो पर्दो रहेछ क्या। अन्त त्यहाँदेखि अब आजको दिन यस्तो भयो है, कस्तो पानी परिरहेको छ। कालिम्पोङमा भाग्य न्यौपाने आउनु भएको छ है। उहाँले कति धेरै जग्गाहरू घुम्छु भनेर सोच्नु भएको थियो होला, तर अब पानी चाहिँ यस्तो छ। र पनि आज बिहिबारे हाट चाहिँ उहाँ घुम्छु भनेर चाहिँ भन्नुभएको रहेछ है। तर अब म त जानु पाउँदिनँ, किनभनेदेखि अब मेरो घरकै कतिवटा कामहरू है, प्रब्लम यस्तै कतिवटा कुराहरूले गर्दा निस्केर हिँड्नु पाउँदिनँ है। र उहाँले चाहिँ अब बिहिबारे हाटमा गएर धेरै कुरो हेर्ने, अब त्यस्तै कुरोहरू है, खानेकुरोहरू, अब त्यस्तो कुरोहरू, अब कतिवटा कुराहरू हुन्छ नि हाम्रो अब एउटा कल्चरसँग जोडिएको होइन। बिहिबारे हाट नै गोर्खे हाट भनेर भनिन्छ, त्यही हो, एउटा गोर्खाहरूसँग सम्बन्धित होइन। त्यस्तो कुराहरू चाहिँ उहाँले अब हेर्नुहुन्छ होला। उहाँको जुन चाहिँ त्यो भिडियो खिच्ने है, उहाँले अब एउटा मान्छेहरूसँग एउटा भेटेर त्यो कुराहरूलाई उहाँले जान्ने कोसिस गर्ने, एकदमै मिठो क्या, एकदमै मिठो, एकदमै राम्रो। त्यत्रो ठुलो एउटा भ्लगर भएर पनि है, तर उहाँलाई घमण्ड भन्ने चाहिँ रहेन रहेछ। मैले सबै भिडियोहरू हेरेँ है, उहाँको चाहिँ यति राम्रोसँगले त्यो मान्छेहरूलाई चाहिँ क्वेसनहरू गर्ने है, मान्छेलाई लाग्दैन उहाँले क्वेसन गर्यो भनेर, हामी सँगै बसेर यसो अलिकति हल्का बात मारेको जस्तो है। र पनि उहाँको चाहिँ एउटा त्यो भिडियो उहाँले रेकर्डिङ गरिरहेको छ है, मान्छेहरूलाई सोध्दै गरेको कति मिठो तरिकाले क्या, त्यस्तो गरेर चाहिँ उहाँले चाहिँ गर्नुहुँदो रहेछ है। त कति राम्रो उहाँको भिडियोहरू त हामीले अब प्रायः नहेरे पनि कतिवटा भिडियोहरू त हेरेको है। त्यो राजेन श्रेष्ठ, भाग्य न्यौपाने कालिम्पोङ आउनुभन्दा अगाडि नै राजेन श्रेष्ठको त्यो त्यहाँबाट चाहिँ रेस्क्यु गरेर उहाँलाई लगेको है। त्यो अन्त पछि त्यो राजेन श्रेष्ठको जहाँ बस्ने ठाउँ छ त्यहाँनिर चाहिँ त्यो मान्छेको मरेर लाँदाखेरि त्यो के भन्छ, त्यो बक्साहरू, ताबिज के भन्छ, त्यस्तोहरू थुपारेर उसले चाहिँ त्यहाँनिर डेरा बनाएर चाहिँ बस्ने ठाउँहरू बनाएको रहेछ है। त्यहाँनिर दुनियाँभरको लुगाहरू हालेको, खानेपिने लुगा, के भन्छ, चिजहरू हालेर त्यहाँनिर चाहिँ उसले चाहिँ स्टोर गरेर राखेको, त्यो निकालेकोहरू हामी सबैले हेऱ्यौँ त्यो होइन, हेऱ्यौँ। अन्त त्यहाँदेखि उहाँकै टोलीहरूले चाहिँ वहाँनिर चाहिँ त्यो अहिले के अरे राजेन श्रेष्ठको चाहिँ उयोहरू गरेको। र त्यति बेला चाहिँ भाग्य न्यौपानेजी चाहिँ माथि यता सिक्किम आइसक्नु भएको थियो है। र सिक्किमको त हामीले कन्टिन्यू नै हेऱ्यौँ भिडियोहरू। र कालिम्पोङ आउनु भएको छ है, राम्रोसँग घुमेर जानुहोस्। हामी पनि गोर्खा हो है, एउटा हाम्रो मिल्छ यो नेपालको र हाम्रो यो के अरे हामी दार्जिलिङ, एउटा इन्डियामा एउटा दार्जिलिङ भन्ने एउटा भेग छ होइन, जहाँ एउटा गोर्खाले बसोबासो गर्छ। हाम्रो पनि पुर्खाले धेरै दुःख गरेर यहाँनिर आफ्नो छाप छोड्नु चाहिँ उहाँहरू एकदमै छोडेर जानुभएको थियो र अहिलेसम्म हामीले एउटा धाक लगाएर भन्नु सक्छौँ कि हाम्रो पुर्खाले पनि यो भूमिलाई चाहिँ, दार्जिलिङलाई जोगाउनु चाहिँ धेरै ठुलो हात छ भनेर हामीले भन्न सक्छौँ।
त्यो चियाको बुट्टासँगै आएको हाम्रो पुर्खाहरू भनेर चाहिँ हाम्रो बाउबाजेले पनि भन्नुहुन्थ्यो है। हामीलाई पनि थाहा छ। अहिले धेरै कुरोहरू त्यो टी गार्डनको धेरै कुराहरू है त्यस्तोहरू छ। त्यो दुःख पाउँदाखेरि त्यो देख्दाखेरि चाहिँ नराम्रो लाग्छ, तर केही छैन, त्यस्तो कुरोहरूपट्टि नगएर अब भागी न्यौपानेजी कालिम्पोङ आउनु भएको छ है, राम्रो घुमेर जानुहोस् हजुर है। अब माथि दुर्पिन गुम्बातिर पनि जानु सक्नु भनेको जानुहोस् है हजुर। माथि पनि एकदमै राम्रो छ। माथि अब एकदमै एउटा के भन्ने, एउटा पवित्र एउटा स्वच्छ जग्गामा चाहिँ एउटा गुम्बा बनिएको छ। धेरै पुरानो मन्दिर के अरे गुम्बा हो है। त्यहाँ पनि गएर हेर्नुहोस् हजुरले। अनि आजको मेरो भिडियो यस्तै छ साथीहरू है। म त अब जानु पाउँदिनँ बिहिबारे हाट। अब कति साथीहरू चाहिँ अब भाग्यमानी नै हुन्छ, उहाँहरूलाई भेटेर है अलिकति भए पनि बातचित गर्ने मौका पाउनुहुन्छ। र धेरै ठुलो कामहरू गर्नुभएको छ उहाँले है। के अरे अब हुन्छ नि सामाजिक तौरले पनि उहाँले धेरै ठुल्ठुलो कामहरू गर्नुभएको छ। हामीले उहाँलाई हेरेर सिक्नुपर्छ कस्तो हुनुपर्दो रहेछ मान्छे भनेर चाहिँ है। एउटा अलिकति ठुलो भ्लगर भएपछि बोली एउटा एटिट्युडमा चाहिँ धेरै फरक पर्छ क्या। मैले देखेको छु त्यस्तो खालको हुँदो रहेछ। तर उहाँमा चाहिँ त्यस्तो छैन, सामान्य हामी जस्तो एकदमै सामान्य मान्छे हुनुहुन्छ है। उहाँले अझै तरक्की गर्दै जाओस्, सबैको माया पाओस् उहाँले भन्दै आजको भिडियो फेरि मेरो सुरु गर्नेछु। अघि हेर्दै गर्नुहोस् होला साथीहरू, स्टे ट्युन। अनि एउटा कुरो चाहिँ के भने उहाँले चाहिँ त्यो उहाँको त्यो अब क्यामेरामा त्यो है उयो गरेर चाहिँ हाम्रो मानिसहरूलाई त्यसरी उयो गर्दाखेरि यस्तो हेर्दाखेरि चाहिँ नि उहाँले त्यो भिडियो चाहिँ यस्तो मजाले क्या उयो गरी गरी गरेको देख्दाखेरि चाहिँ जर्नलिजम पढ्नु भएको हो कि उहाँ जस्तो लाग्यो क्या। उहाँको भिन्दै छ, भिडियो गराइ नै भिन्दै छ है। हामी तपाईँहरू जस्तो अब यसो केही कुरोलाई सोध्नु पऱ्यो भने हामीलाई बहुत साह्रो पर्छ नि त। अब हामी त के भन्नु, हामी त एउटा म भनौँ, अब म भनौँ अब है, अरूको त नाम लिँदिनँ म भनौँ एउटा कुनै कुरो आफूले एउटा क्यामेरा अगाडि ल्याएर त्यसलाई एक्सपोज गराउनुको लागि धेरै सोच्नुपर्छ, धेरै चर्को पर्छ नि मलाई होइन। तर उहाँलाई त्यस्तो छैन है, एकदमै उहाँ चाहिँ पर्फेक्ट भइसक्नु भएको छ। र अगाडिको भ्यू पनि भिडियो पनि हेरौँ होला। ल साथीहरू, भन्नुपर्दा पानी रोकेको छैन, यस्तो भइरहेको छ। अहिले त अलिकति कम्ती भयो, खोल्चा बजेको छ, रङ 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 गरिरहेको छ। जग्गा जग्गा कता कता बिग्रियो। अन्त चाहिँ तलतिर हाम्रो समाजमा तल कतातिर पहिरो गएछ हो रातिको पानीले। अन्त उयसमा हालिरहेको छ, समाजको ग्रुपमा हालिरहेको छ हो। यस्तो भइरहेको छ नि हौ साथीभाइ हो। पानी बेसी आउनु पनि हानिकारकै हो, नआउनु पनि हानिकारकै हो है। मै केही गर्नु मन लाग्दैन, यस्तो छ। आम्मामा। जङ्गलहरू पनि कति पानी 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 भनिरहेको थियो होला हो, मजाले पानी पायो अहिले चाहिँ। यस्तो यस्तो दिन भयो नि साथीभाइ हो। हिजो पनि यस्तै, आज पनि यस्तै, पानी त कन्टिन्यू। टिस्टाको हालत के भइरहेको होला। उसले भात खाँदैछ यहाँनिर सेटमा बसेर। मेरो फुलहरू चाहिँ पानीले लटाक लटाक भएछ। ए यो चाहिँ फुल्दैछ बगानबेली, यसरी भर्खर फुल्दैछ मजाले पिङ्क कलरको। यहाँ चाहिँ यसरी, यहाँ चाहिँ गोदावरी आधी यहाँ राखेको छु, आधी चाहिँ माथि छ। गोदावरी चाहिँ राम्रो भएर आउँदैछ। पानी झरीले केही गर्नु पाउँदैन बाहिर त काम यस्तै हो काम। अस्ति पनि देखाएको मैले यो त। एउटा चाहिँ यहाँ बसिरहेको छु, त्यो भित्र बस्नु मान्दैन, त्यो त कस्तो डरलाग्दो छुच्ची छ कि। साथीलाई त्यो देख्यो भने यहाँ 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 गर्नु थाल्छ हो। अब निस्केर हिँड्नु पनि बाटो चिप्लो छ, म त सक्दिनँ, डर लाग्छ। तल गएर हेरौँ भनेको थिएँ, बाटो चिप्लो छ, आफै लडी पठायो भने। ल छोरा गुड मर्निङ भनिदेऊ।
Good morning.
यता हेरेर।
Good morning.
बाहिरको वेदर चाहिँ यस्तो भइरहेको छ। हावा चलेको भन्नु कि यति जोडले रुखहरू हल्लिएको हेर्नु त्यहाँ माथि।
चुइँ चुइँ रुखहरू हल्लिन्छ।
तलतिर चाहिँ बिग्रिसक्यो कि अब आउनु कि अहिले।
कहाँ? ए अहिले त अब झार्दै पो होला नि, राति कत्रो पानी आयो अन्त। यता गएर पानी उता गएर पानी, बाहिर निस्केर काम गर्नु सक्दैन। यी यो ज्याकेट सबै भिजेर चिसै भइसक्यो मेरो त। कुकुरलाई खाना, मान्छेलाई तातो पानी सबै चुल्हामै गर्दैछु साथीभाइ हो। आजको दिन चाहिँ यस्तो भयो नि, चिसो एकदम चिसो भइरहेको छ, घरको काम हुँदैछ। चुल्हामा चाहिँ छोराले गरिदिँदैछ आज, म पकाइदिन्छु अरे, एकदम म खुसी। अनि छोडिदिएको नि मैले। अनि म चाहिँ चुल्हामा पर दाउराको चुल्हामा कुकुरलाई खानापिना, त्यही त। आम्मामामा हावा हेर्नु त।
यिनीहरू को भुक्ने, यहाँबाट भुक्ने को हो? हेर बाल्टी लडाइँ मैया देखेको।
यता हौ।
किन भुकेको?
बेसी घरमा घुमेर चाहिँ टोइलेट गरी पिसाब गरी, अन्त मैले यहाँ बाथरुममा ओछ्यान पुरा मोटो ओछ्यान लगाएर त्यहाँ राखिदिएको। आइज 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 आइज, आम्मामामामा, स्याउ स्याउ भगवान्, के नि यस्तो, के नि यस्तो हावा हेर्नु ल, मेरो पछि पछि पो आउँछ।
खुसी भएको।
यता उइ, यता यता उही आऊ। ए ल, मेरो पछि पछि पो आउँछ। ल आमालाई भेटेर खुसी भयो।
ल यहाँ के भयो?
अब बिचरा ऊ अटी नटी छ काखमा त, अन्त हेर्नु त घुसेको कहाँ गयो अरू चाहिँ,
छिटो यहाँ
बिचरा वाक्कै मान्नु थालेको छ अहिले त।
आइस आइस। ल ऊ भित्र
कहाँ गएको होला?
ऊ भित्र जा हेर्नु।
ऐ
सुतेछ त
ला, ऊ त भित्र पसेर सुतेछ पो, के भएको? ओइ निस्किए त, आइज आइज आइज, हर्लिक्स खाँदैन हर्लिक्स, आइज।
यहाँ छ,
के हाँसो हो भन, त्यहाँभित्र पसेछ। आइज त, आइज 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 आइज।
आइस।
चिसो हावा चल्दैछ बाहिर चाहिँ।
योपालि दसैँमा चाहिँ जाडो हुन्छ।
अब जाडो चढ्यो नि अब। मलाई चिसै मनपर्छ तर गरमभन्दा त। हेर्नु न हावा चलेको, बाफ्रे। रुखहरू झर्छ नि अरूभन्दा नि है, पानी परेर जमिन कस्तो भइरहेछ।
बाबाले चाहिँ के
सर्ट होइन, बाबालाई ज्याकेटै लगाइदिनुपर्छ, जाडो छ त। जग्गा नपाएर हेर्नु न, आम्मामा, तँ छोड म छोड।
पसिना दुध कराएको छ।
तर अब एकदम बानी गराउँदै गर्नुपर्छ यिनीहरूलाई, एक एक घन्टामा अलग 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 राखिदिनुपर्छ, नभए साह्रो पर्छ पछि लानेहरूलाई त फेरि। ऊ हेर्नु नि जग्गा नपाएर यस्तो यत्रो यत्रो भइसकेको छ र पनि दुध त आम्मामामा कस्तो खान्छ हौ बाफ्रे, तल तल लाग्दो होला नि त तर है।
35 30 35 मिनटमा पनि छोड्दैन त खाना।
लु यहाँ चाहिँ एकपट्टि भात बसालिदिएँ, एकपट्टि खानेपानी बसालिदिएँ। पानी परे पनि आगो चाहिँ फुक्नु पर्यो। हेत्तेरिका। ठिकैको आवाज आउँछ आउँछ हौ माथि। मारु बाहिर र भित्र गर्दै भिजिसकेँ म त। दुध खाँदैछ किन बत्ती बालेको यति बिघ्न? ऐ केटकेटी हो, कता कता डुल्दैछ। अब म तिमीहरूलाई फेरि हाल्छु त्यहाँ। अब त मौला पनि हालिदिनु पर्यो त्यहीँ एकछिन।
त्यो सब चेन्ज चाहिँ गर्नुपर्ने रहेछ।
के गर्छौ? रकेटा तर्केको छ नि।
को रक्सी गएको छ उता?
कता?
उता।
लु अब यी तातो तातो भात पकाएर खाएको दाउरामा। छोराले चाहिँ भित्र दाल सब्जी बनाउँछ। आज त दाल करेला।
चलेर केही छैन।
आइज न, ठिकै छ। है ल, अब यहीँ तातिरहोस्। ए हावाले इस्कुसको झ्याल पनि लथालिङ्गै बनाइदिएछ, फर्लाङ फुर्लुङ माथितिर। हुन्छ हौ, फर्लाङ फुर्लुङ बनाएछ। ल खोर्सानी त खानै पर्ने हो। अच्छु कस्तो चिसो हावा आएको भने म त हरियो मनपर्छ हौ खोर्सानी त, पाकेको त कुनै किन मन पर्दैन त्यति खाने। जाडोमा पिरो खोर्सानी त खानै पर्यो। मारे हो पानी आएर उख्रिदिनु न, यस्तो भइरहेछ। उख्रिँदैन पानी यो अहिले दिनभरि नै होला यो पनि। अब यस्तो त भइरहेछ पानी परेर। यो मेरो फुल हेर्नुहोस् है, अब यो पानीले त लाथाङलिङ्गै बनाउँछ होला, कस्तो राम्रो फुलिरहेको छ। इम्पेसिया हो यो, ऊ पर छ गोदावरी। मारे कता कता पहिरो गएको नि। हाम्रो त यहाँ त रुखको घरमा आउने रुख त छैन कि, तर बाहिरतिर निस्केर हिँड्नु ओर्नु चाहिँ अलिकति खतरै छ रुख। आम्मामामा ऊ माथि हल्लेको हेर्नु न अब। बाफ्रे खतरा है खतरा। मैले चाहिँ यो चाहिँ टमाटरको सुप बनाएर यसमा चाहिँ मैले चाहिँ थुक्पा बनाएर खाने भनेर भनेको थियो, पेरी पेरी मसला हालेर हो। अन्त त्यहाँदेखि चाहिँ आज चाहिँ चिसो छ नि त, अन्त अरूले चाहिँ भात खाने, म चाहिँ थुक्पा खाने म बनाउँदैछु। मैले चाहिँ यो टमाटरको झोलमा चाहिँ पिरो हालेर खानु दामी हुन्छ, मिठो हुन्छ कि, अन्त मैले त्यो बनाएको आज चाहिँ मेरो त्यो।
बाबा चाहिँ के खाने?
भात खानुपर्छ।
भात खानुपर्छ। उफ मुनि उठेछ एउटा, कहाँ निस्किस्?
लु खोइ खायो भनेको,
ल खाएँ हामी खाना खायो।
बाबा खायो भन्नु। तातो तातो भात, तातो तातो टमाटरको सुप, करेलाको सब्जी बनाएर खायो आज हामीले। खायो, मैले खाएको होइन, उनीहरूले खायो। मेरो लागि चाहिँ थुक्पा पाक्दैछ। ल रेडी भयो मेरो सुप चाहिँ एकदम बाक्लो भएछ। तातो होला नि, कसरी खानु?
यता बसेर खानु न।
कता?
जम्मै त खान सक्दिनँ होला हौ, अगाडि ड्याममा भयो। आमामा, पिरो। घरमा बुहारी नहुनु नि साह्रो हो भनेको नि। अनि चाहिँ हामीले खानासाना खाइसक्यौँ। किचन पनि सानाकसिनिक पार्यो छोराले। बडा कुडाल हुँदैछ। किचन पनि सानाकसिनिक पार्यो। बाफ आएछ हौ क्यामेरामा। दाउराको चुल्हामा चाहिँ कुखुरा सबैलाई सिफ्ट गराइदिएको उतानिर है। अन्त अझै पनि पाक्दैछ उतानिर कुकुरको खाना, मान्छेको पानीहरू। हस् त, आजको भिडियोबाट यति नै। बाई बाई। फेरि आउने भिडियोमा आउनेछु। तबसम्मलाई हेर्दै गर्नुहोस् मेरो च्यानललाई। बाई बाई भन्दै छोरा।
बाई बाई।
Okay, bye bye.